Hello guys, welcome back to my new vlog. So आजको ब्लगमा स्वागत छ तपाईहरुलाई। साथीहरु, आज धेरै दिनपछि फेरि भिडियो बनाइराखेको छु, किनकि अब आफ्नै घराइसी कामले लास्टै बिजी छु ये, त्यही भएर अब भिडियो चाहिँ मेरो ढिलो आउला छ, त्यसको लागि क्षमा प्राप्ति चाहन्छु। र आज चाहिँ म तपाईहरुलाई धेरै दिनपछि बुवा आउनुभएको छ के, इन्डियादेखि आउनुभयो, अनि म बुवाले के ल्याउनु भएछ भन्ने कुरा देखाउन जान्ला छु तपाईहरुलाई हैन। अब रत्नागिरी जानुभएको थियो के माछा मार्न, अनि सो म अहिले तपाईहरुलाई रत्नागिरीदेखि बुवाले ल्याएको माछा देखाउँछु के हैन। यहाँ हेर्न सक्नुहुन्छ, यति धेरै माछा ल्याउनु भएछ के। यो चाहिँ उड्ने माछा, समुद्रमा उड्छन् गरे यो।
जाने
यो पखेटा चाहिँ यस्तो हुन्छ के, धेरै ठुलो हुन्छ। अहिले यो सुकाएर चाहिँ यस्तो भएछ हैन। अनि यसलाई उड्ने माछा भन्छन् गरे। यो समुद्रमा उड्छन् गरे पानीको माथि अलि। अनि अब यो सुकाएको हुनाले सानो देखिन लाग्छ, पखेटा पनि सानो। यो चाहिँ उड्छ गरे। अनि हेर्नु यो पनि माछा के, यो
स्टिंगरे फिस।
के फिस हो के यो, दामी छ हैन, हेर्नु। अनि यो पुरै हेर्नु, काँडा पनि छैन यसमा त्यति खास। यस्तो यो माछा यी पुरै यस्तो रस्सीले बाँधेर ल्याउनु भएको छ कि, राम्रो राम्रो माछा ल्याउनु भएको छ। हेर्नु यो रत्नागिरीको माछा हो साथीहरू, हेर्नु त। यो चाहिँ के माछा हो यो, हेर्नु एकदम। यी अझै छन् के, यी हेर्नु। यो चाहिँ माकुल माछा यो एकदम मस्त छ, हेर्नु त। यी यो मत पनि छ, हेर्नु यति धेरै ल्याउनु भएको छ के बुबाले। यी हेर्नु पुरै यो माछा हो। अनि यो माछा यो त दामी देखिन लाग्छ हैन। यी माकुल माछा के रातो रातो हैन, योमा पनि माछै छ क्या हो। यो नखोलौँ यो, अब कति हेर्ने हैन, तर यति माछा ल्याउनु भएको छ के बुबाले। अब यो चाहिँ हाम्रो छोरोले मन पराउँछ कि, अब कति पनि काँडै हुन्न, यो पुरै मासु मात्रै हो यो, रातो रातो हेर्नु बिना काँडाको के। अनि यो अब बाबुहरूलाई गाह्रो हुन्छ के काँडावाला खाना, अनि यही बच्चाहरू मन पराउँछन् बढी। क्या दामी छ हैन। अब यो सालको बर्खा लगाउने ठिक्कै हुन्छ कि, अब धान रोपाइ गर्ने हैन, अब तरकारी पनि मिठो, अनि धान पनि लगाउनु पर्ने गाह्रो काम, अनि माछाको तरकारी भात क्या मस्त धेरै खाइन्छ, अनि काम पनि भस्मै गरिन्छ के। अब धान लगाउनु पर्ने गाह्रो हुन्छ नि त, अनि यस्तो गाह्रो भएको टाइममा माछाको तरकारी र भात खायो भने त मजा आइजान्छ नि। यी हेर्नु, बाफ्रे बाफ, यी पुरै पिस पिस बनाएर ल्याउनु भएको छ, हेर्नु त। ओहो साथीहरू हेरौँ, माछा खान आऊ साथीहरू। यी पुरै माछै माछा कति छन् कति छन् हेर्नु। अनि अब हजुरहरूलाई म यो बुवाले ल्याएको माछा देखाउनु पर्यो भनेर एउटा सानो क्लिप बनाइराखेको छु। अबदेखि कन्टिन्यू भिडियो ल्याउने कोसिस चाहिँ गर्छु म साथीहरू हैन। अब यो माछा पकाएर बनाउँछौँ हामीहरू, अनि फेरि तपाईहरूलाई भिडियोमा अर्को भिडियो देखाउँछु। र आजको भिडियो साथीहरू यति नै। अब चाँडै नै हामीले यो समुद्रको माछा पकाएर खानेछौँ। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.